सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सरेन जैरुको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। धनगढी उपमहानगरपालिकाको उदासीनताले नगर क्षेत्रमा खोला नाला अतिक्रमण तीव्र, राजनीतिक दबावले अतिक्रमण हटाउने आफ्नै निर्णयमा घुँडा टेकेको आरोप। सुदूरपश्चिम सरकारले सबै ठाउँका लागि एउटै मापदण्ड बनाउँदा विकास योजना कार्यान्वयनमा समस्या, भौगोलिक विकटता र निर्माण सामग्रीको उपलब्धतालाई ध्यानमा राख्न सुझाव। सहजपुर बोक्टान दिपायल सडकमा पर्ने झण्डै 4000 रुख कटान गर्न संघीय सरकारको अनुमति, वनको अवरोधले प्रभावित सडक निर्माणको कामले अब गति लिने विश्वास। भूमिहीनको लगत संकलन गर्न कर्मचारी भर्ना गर्दा गोदावरी नगरपालिकाले मनोमानी गरेको आरोप, समानुपातिक समावेशिताको सिद्धान्तलाई बेवास्ता गरेको भन्दै विरोध। र बलात्कारपछि हत्या गरिएकी 17 वर्षीय किशोरी भागरथीको शव 7 दिनदेखि अस्पतालमै, हत्यारा पत्ता नलाग्दासम्म शव नबुझ्ने पीडित पक्षको अडान, अनुसन्धानलाई तीव्र बनाउन राष्ट्रपतिको आग्रह। बलात्कारपछि हत्या गरिएकी बैतडी दोगडा केदार गाउँपालिका 7 चडेपानीकी 17 वर्षीय भागरथी भट्टको शव परिवारले अझै बुझ्न मानेका छैनन्। परिवारले शव बुझ्न नमान्दा भागरथीको शव 7 दिनसम्म अस्पतालमै राखिएको छ। उनका आफन्तले हत्यारा पक्राउ नपरेसम्म शव नबुझ्ने अडान लिएका छन्। घटनाको 7 दिन बित्दा पनि हत्यारा पक्राउ नपरेको भन्दै मृतकका आफन्तजनले शव बुझ्न अस्वीकार गरेका हुन्। भागरथी हत्या प्रकरणको अनुसन्धानमा स्वयं सुदूरपश्चिमका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदी 4 दिनदेखि बैतडीमा खटिनु भएको छ। तर हालसम्म प्रहरीले कसैलाई पक्राउ गर्न सकेको छैन। बैतडीको दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भट्ट गत बुधबार विद्यालयबाट फर्कने क्रममा बेपत्ता भएकी थिइन्। भोलिपल्ट साँझ स्थानीय लभलेक सामुदायिक वनमा बलात्कारपछि हत्या गरेको अवस्थामा उनी मृत फेला परेकी थिइन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले भागरथी भट्टको हत्या सम्बन्धी अनुसन्धानलाई तीव्र बनाउन राष्ट्रिय मानव अधिकार आयोगसँग आग्रह गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा बोलाएर आयोगका नवनियुक्त 5 जना पदाधिकारीसँग छलफल गर्दै राष्ट्रपति भण्डारीले भट्टको अनुसन्धानलाई तीव्र बनाउन आवश्यक सहयोग गर्न आग्रह गर्नुभएको हो। आयोगका पदाधिकारीहरूले बैतडीमा स्थलगत अनुगमन गर्न धनगढीबाट टोली खटाइएको र घटनास्थल पुगिसकेको जानकारी गराएका थिए। त्यस्तै धनगढीमा भागरथी हत्या प्रकरणका दोषीलाई कारबाहीको माग गर्दै बुधबार पनि प्रदर्शन गरिएको छ। हत्या भएको 7 दिन भइसक्दा समेत दोषीलाई पक्राउ गर्न नसकिएको भन्दै बुधबार पनि विद्यार्थीहरू सडकमा निस्केर प्रदर्शन गरेका हुन्। त्रिनगर माविको कानून संकायमा अध्ययनरत विद्यार्थीहरूले भट्टको हत्यारालाई यथाशीघ्र कारबाहीको दायरामा ल्याउन मागसहित मुख्यमन्त्री कार्यालय घेराउ गरेका छन्। प्रवेशद्वारमा गुड मर्निङ सरकार, बिहान भइसक्यो उठ, भागरथीलाई न्याय दे, हत्यारालाई कारबाही गर भन्दै विद्यार्थीहरूले नाराबाजी गरेका थिए। उता बैतडीमा पनि हत्याराको पहिचान गरी दोषीलाई कारबाही गर्न माग गर्दै विद्यार्थी र स्थानीयले हिजो पनि प्रदर्शन गरेका थिए। धनगढी उपमहानगरपालिकाको मौनताले नगर क्षेत्रमा भइरहेको खोलानाला अतिक्रमण नरोकिएको गुनासो गरिएको छ। अभियान नै सञ्चालन गरी खोलानाला अतिक्रमण हटाउने निर्णय गरेको उपमहानगरपालिकाको बेवास्ताका कारण दैनिक जसो अतिक्रमण भइरहेको पाइएको छ। तर राजनैतिक दबावका कारण अतिक्रमण हटाउने आफ्नै निर्णयमा समेत उपमहानगरपालिका घुँडा टेक्न बाध्य भएको दावी गरिएको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
गत पुस 2 गते माथिल्लो तारानगरको सुकुटी नालामा गोदावरी नगरपालिका घर भएका कृष्ण बोगटीले बनाउन लागेको घर नगरपालिकाले डोजर लगाएर भत्कायो। यो सँगै धनगढीवासीले सुस्ताएको खोला नाला अतिक्रमण हटाउ अभियानले गति लिने विश्वास गरेका थिए। तर त्यसको एक महिना नबित्दै धनगढी 5 तारानगर र हसनपुर भएर बग्ने सुकुटी नालामा उपमहानगरपालिकाबाटै अनुमति लिएर खोला मिच्दै भौतिक संरचना बनाउने काम भइरहेको पाइएको छ। हसनपुर स्थित सुकुटी नालासँग जोडिएको जग्गामा घर निर्माण पूर्व पर्खालको जग बनाइरहनुभएका त्रिलोकराज पनेरू।
राम्रोसँग बुझ्नु होला, यो आफ्नो जग्गामा हालेछ कि खोलामा हालेछ कि खोला चेपेछ कि चेपे छैन कि। म अलिक इज्जतदार मान्छे भएको हुनाले समाचार छाप्दाखेरि चाहिँ सत्य तथ्य बुझेर पछि फेरि मान्छे कस्तो हुन्छ भने लह लहैमा फेसबुकमा नेगेटिभ कमेन्ट गर्ने, यसले जग्गा चेपेछ भन्ने यो धेरै कुराहरू हुन्छ। त्यो हुनुभन्दा पहिला, छाप्नुभन्दा पहिला नगरपालिका जानुहोस्, नक्सा पास भएको छ कि भएको छैन कि, अमिन आएर हेरेर गएको छ, इन्जिनियर आएर फिल्ड चेक गरेर गएका छन्, यहाँ नाली अरे वाल हाल्न पाउँछ कि पाउँदैन कि कुराहरू बुझेर छाप्नु होला।
पनेरूले सो जग्गाको लाल पूर्जा भएको र सो जग्गा 10 वर्ष अगाडि खरिद गरेको दावी गरिरहेका बेला सो लाल पूर्जाको वैधता के कति हो भन्ने कुरा सम्बन्धित निकायले परीक्षण भने नगरेको पाइएको छ। पनेरूकै जग्गादेखि झण्डै 200 मिटर माथि सुकुटी नालामै हेमराज भट्ट, शशिधर भट्ट र दीर्घबहादुर ठकुरीले समेत खोलातर्फ पिल्लर सहित पक्की पर्खाल निर्माण गरिरहेको पाइएको छ। तर 2054 सालमा नगर विकासबाट आफूले सो जग्गाको लाल पूर्जा पाएको दावी गर्दै खोला अतिक्रमण गरी संरचना निर्माण गरिरहेको कुरा भने गलत भएको जिकिर गरिएको छ। भौतिक संरचना निर्माण गर्नेहरूमध्येकै हेमराज भट्ट।
अब खोला चाहिँ नक्सामा ठुलो छ सर, त्यहाँनिर त्यो नक्साको खोलाको भाग एक डेढ कट्टाभन्दा बढी होला होइन। पानीको उसबाट हाम्रो एक मिटर पनि छैन, यो कुनामा त 1 मिटर पनि होला, उताबाट चाहिँ छ है, परको नालाबाट त लगभग 2-3 मिटरै छोड्या होला हामीले। त्यहाँनिर 1 मिटर जति हामीले त्यो पर्ती जमिनमा ओर्या होला, अरू चाहिँ पूर्जावाला हो होइन। उता हामीले खोलाको मापदण्डभन्दा बढी छाडेको छौँ।
तारानगरकै स्थानीय कुबेर शाहीले समेत नालाको बहाव रोकिने गरी संरचना निर्माण गरेको स्थानीयले गुनासो गरेका छन्। तर बर्सातमा आउने बाढीका कारण घर जोखिममा परेकाले 1.5 मिटर छाडेर पर्खाल लगाएको दावी गर्दै शाहीले खोलाको भाग मासिएको भए कानून अनुसार आफू छोड्न तयार रहेको प्रतिक्रिया दिनुभएको छ।
मेरो आफ्नो जुन नापी नक्सा अनुसारको अथवा मेरो आफ्नो जमिनको सिमाना जहाँसम्म हो नि खोलाभन्दा मैले झन्डै 1.5 मिटर जति छोडेर नै मैले त्यो आफ्नो भनौँ न तलको भरान गरेको छ। त्यसमा कुनै भौतिक संरचना भन्नाले घर अथवा केही निर्माण कार्य गरेको छैन। त्यसमा चाहिँ त्यो भरान गर्नको लागि भनौँ न त्यो जमिनको लेभल मिलाउनको लागि मात्रै भरान गरेको हो। त्यो नियम प्रक्रिया अनुसारले भनौँ न भोलि छोड्नुपर्ने स्थिति आयो र अरूले सबै तलदेखि माथिसम्म छोड्यो भने त मैले स्वाभाविक रूपमा छोड्नै पर्छ होइन, नियमभन्दा बाहिर त मैले पनि जान मिल्दैन।
नगर क्षेत्रमा निरन्तर रूपमा खोला नाला अतिक्रमण भइरहँदा अतिक्रमण हटाउ अभियान नै सञ्चालन गर्ने डम्फु बजाएको उपमहानगरपालिका भने रेडिमेड जवाब दिएर पन्छिरहेको छ। उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी।
चाँडै हामी त्यो खोला नालाको मिचिएको भाग चाहिँ क्लियर गर्नतिर लाग्छौँ। तर हामीलाई अलिकति बाधा केमा परेको छ भनेपछि कतिपय ठाउँमा खोलाको आधा खोलासम्म पनि लाल पूर्जा दिइएको अवस्था छ। त्यो चाहिँ अब लाल पूर्जा खारिज गर्नको लागि सिफारिस गर्ने भन्ने प्रक्रियामा हामी जाँदैछौँ।
धनगढी उपमहानगरपालिकाका जनप्रतिनिधि निर्वाचित भएर आएपछि गरेको अतिक्रमण हटाउने निर्णय झण्डै 3.5 वर्ष बित्दा समेत कागजमै सीमित भएको छ। सुकुटी खोलाको प्राविधिक नापजाँच गरेको प्रतिवेदन पनि विगत 2 वर्षदेखि दराजमै थन्क्याइएको छ। जनप्रतिनिधि निकटका व्यक्ति र उपमहानगरपालिकाका कर्मचारीहरू नै अतिक्रमणकारीको सूचीमा परेपछि हटाउन समस्या भएको गुनासो गर्ने गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नारायण अवस्थी, धनगढी।
दिपायल द्रुत मार्ग अन्तर्गत 22.8 किलोमिटर सडक कालोपत्रे गर्नका लागि टेन्डर आह्वान भएको छ। अर्थ मन्त्रालय अन्तर्गतको बजेट तथा कार्यक्रम महाशाखाले सहमति दिएपछि योजना कार्यालयले धनगढीदेखि हाटखोलीसम्मको 13.5 किलोमिटर र दिपायलदेखि बाजमोडसम्म 9.4 किलोमिटर सडक कालोपत्रे गर्न टेन्डर आह्वान गरेको योजना प्रमुख खगेन्द्र शाहीले जानकारी दिनुभयो। उहाँका अनुसार झण्डै 75 करोडको टेन्डर आह्वानका लागि 30 दिने सूचना जारी भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 को सामुदायिक प्रहरी सेवा केन्द्रलाई जेरो पोइन्ट मानेर काम सुरु हुने बताइएको छ। प्रहरीले बलात्कार मुद्दामा फरार रहेका एक अभियुक्तलाई पक्राउ गरेको छ। कैलालीमा 2076 सालमा दर्ता भएको जबरजस्ती करणी मुद्दामा संलग्न भई हालसम्म फरार रहेका बझाङको जय पृथ्वी नगरपालिका 8 पैया तोलाका 42 वर्षीय नरेन्द्र बहादुर चन्दलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। प्रहरीका अनुसार बुधबार घरैबाट पक्राउ परेका चन्दलाई आवश्यक कार्यवाहीका लागि जिल्ला प्रहरी कार्यालय कैलाली पठाइएको छ।
सुदूरपश्चिम सरकारले विकास निर्माणका योजना कार्यान्वयनमा सबै ठाउँमा एउटै खालको मापदण्ड लागू गर्दा समस्या भएको छ। हिमाल पहाड र तराईका जिल्लाहरूमा पूर्वाधारतर्फका योजना कार्यान्वयन गर्दा लागू गरिएको मापदण्ड समस्या हुन थालेको गुनासो गरिएको छ। भौगोलिक विगततालाई ध्यानमा राखेर छुट्टै खालको मापदण्ड बनाउन समेत माग गरिएको छ। तर प्रदेश सरकारले भने सबै स्थानमा एउटै खालको मापदण्ड नभएको दावी गर्दै आएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले विनियोजन गरेको बजेटमा निर्माण थालिएका भौतिक संरचनाको मापदण्ड एउटै बनाइएपछि कार्यान्वयनका क्रममा समस्या भएको गुनासो जनप्रतिनिधिले गरेका हुन्। धनगढीका लागि निर्माण गरिएको मापदण्डले पहाडी तथा हिमाली क्षेत्रमा भौतिक संरचना निर्माण गर्न नसकिने उनीहरूको तर्क छ। सुदूरपश्चिम सरकारले भौगोलिकताका आधारमा मापदण्ड निर्माण गर्नुपर्ने जनप्रतिनिधिले माग गरेका छन्। बाजुराको हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्ल।
विद्यालय अनि विद्युतमा छ अलिकति काम गर्न त अप्ठ्यारो भइहाल्छ नि। अब धनगढीको र बाजुराको एउटै खालको भयो भने बाजुराको पनि मासरीसम्मको अब एउटा खालको हुन्छ। अब हामीहरू कहाँ त ट्रान्सपोर्टमै सबै पैसा गइहाल्छ।
यातायातको सुविधा समेत नभएको बझाङको साइपाल गाउँपालिकाले एउटै मापदण्डमा काम गर्नै नसकिने भन्दै सुदूरपश्चिमका मुख्यमन्त्रीको ध्यानाकर्षण समेत गराएको छ। पहाडी तथा हिमाली जिल्लामा भौतिक संरचना निर्माण गर्दा खर्च बढी हुने तर तराईका लागि बनाइएको इस्टिमेटले काम गर्न भनिएकाले काम गर्न नसकिने बताउँदै गाउँपालिकाका अध्यक्ष राजेन्द्र बहादुर धामी।
35-36 लाखको चार कोठे भवन सरकारको मापदण्ड अनुसार हुन्छ भने जस्तै यो धनगढीमा पनि त्यही रेटले चार कोठे भवन बनाउनु पर्ने हुन्छ र त्यो बजेटले हाम्रो साइपाल जस्तो दुर्गम ठाउँ जस्तै अन्य दुर्गम ठाउँ पनि अब त्यही पैसाले त्यही मापदण्ड अनुसारको भवन बनाउनु पर्ने हुँदा अब ढुवानी भाडाको कारणले गर्दाखेरि अन्य विषयले गर्दाखेरिमा त्यस्ता मापदण्ड अनुसारको त्यो योजनाले भवनहरू बन्दैन।
हिमाली तथा पहाडी जिल्लाहरूमा विद्यालयका भवन, सडक निर्माण, स्वास्थ्य कार्यालयका भवन निर्माण लगायतका योजनाहरू सुदूरपश्चिम सरकारका छन्। तर सबै जिल्लामा निर्माण हुने भौतिक संरचनाको इस्टिमेट एकै हुने भएकाले विकास निर्माणको काम गर्ने चुनौती देखिएको उनीहरूले तर्क गरेका छन्। ब्यास गाउँपालिकाका अध्यक्ष दिलीप बुढाथोकी।
तराई पहाड हिमालमा जुन किसिमको एक किसिमको मापदण्ड छ नि त, त्यहाँ तपाईँको यातायात सम्पन्न भएको ठाउँको र यो भौगोलिक व्यवस्था भएको ठाउँमा यातायात सुचारू नभएको ठाउँको मापदण्ड एउटै भएको हुनाले पनि अब त्यही जहाँ तपाईँको तराईमा जुन किसिमको भवनको मापदण्ड छ, हामीले यो हिमालमा पनि त्यही किसिमको मापदण्ड अपनाउनु पर्ने हुन्छ होइन। त्यो कारणले पनि त्यसमा चाहिँ अलिकति कठिनाइहरू छन्।
सिमेन्ट, बालुवा, गिट्टी, इट्टा, सरिया लगायतका भौतिक संरचना निर्माणका लागि आवश्यक सामग्रीको मूल्य तराईको तुलनामा पहाडी र हिमाली क्षेत्रमा बढी हुने भएकाले समस्या भएको उनीहरूको गुनासो छ। तर प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयका इन्जिनियर तथा सूचना अधिकारी छविराज जोशीको भनाई यस्तो छ।
कुनै एउटै प्रकृतिको आयोजना बनाउनलाई पहाडमा पनि 3 लाख छुट्यायो, तराईमा पनि 3 लाख छुट्यायो भने पैसा पहाडमा बढी लाग्ने हुन्छ, पुग्दैन होइन। तर लागतको आइटमको इकाइ दर रेट हेर्दाखेरि पहाडमा बढी नै हुन्छ। जस्तै बाजुरामा पनि केही एउटा चाहिँ दुई तले घर बनाउनु पर्यो, धनगढीमा पनि दुई तले घर बनाउनु पर्यो, त्यही प्रकृतिको सबै एउटै डिजाइनको भने त पैसा त बाजुरामा बढी लाग्छ नि। तर के हो भने बजेट विनियोजन गर्दाखेरि एउटै खालको भवनको लागि सबै ठाउँ एउटै पैसा विनियोजन कहिलेकाहीँ गरिदिँदाखेरि गाह्रो हुन्छ कि।
सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले नयाँ ऐन निर्माण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
कैलालीमा 41,000 नगदसहित 3 जना जुवाडे पक्राउ परेका छन्। जिल्लाको गोदावरी नगरपालिका 4 को खैरना जंगलमा जुवा खेलिरहेको अवस्थामा 41,000 नगदसहित 3 जना जुवाडेलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सहायक प्रवक्ता प्रहरी निरीक्षक हिक्मत थापाले बताउनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा गोदावरी नगरपालिका 4 का वीरेन्द्र कलेल, गजेन्द्र महरा र गोदावरी नगरपालिका 1 कै राकेश साउद रहेका छन्। उनीहरूमाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। संघीय सरकारले सहजपुर बोक्टान दिपायल सडकमा पर्ने झण्डै 4000 रुख कटान गर्न संघीय सरकारले अनुमति दिएको छ। सरकारले मंगलबार मन्त्री परिषद बैठकले गरेका निर्णय सार्वजनिक गर्दै लामो समयदेखि अड्किएको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत गरी सडक क्षेत्रमा पर्ने रुख कटानका लागि स्वीकृति दिएको जनाएको छ। यो सँगै अब वनको अवरोधले प्रभावित सहजपुर बोक्टान दिपायल सडक निर्माणको कामले गति लिने विश्वास गरिएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
संघीय वन मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदको बैठकले सहजपुर बोक्टान दिपाइल सडकमा पर्ने रुख कटानका लागि अनुमति दिने निर्णय गरेको हो। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 सालको फागुनमा शिलान्यास गरेको उक्त सडक निर्माण कार्यमा वनले अवरोध गरेको थियो। कैलाली र डोटी क्षेत्रमा पर्ने 3800 भन्दा बढी रुख काट्नुपर्ने भएकाले वनले अवरोध गरेको हो। तर आयोजना कार्यालयले तयार पारेको वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन मन्त्री परिषदले स्वीकृत गरेपछि अब कामलाई गति दिने बाटो खुलेको हो। संघीय वन मन्त्री प्रेमबहादुर आले मगर।
भर्खरै यो क्याबिनेटबाट सहजपुर बागछेडा सडकको EIA स्वीकृत भएको छ। अब तुरुन्तै त्यो सहजपुरदेखि सिटीनगरसम्म त्यसको कटानी आदेश जम्मै चाहिँ जिल्ला वन कैलालीले दिनेछ। त्यस्तै बिपी नगरदेखि तपाईँको बागछेडासम्मको भाग प्रति जिल्ला वन कार्यालयले दिनेछ। त्यो भइसकेपछि अनि तीव्र गतिमा त्यसलाई कालोपत्रेको काम अगाडि बढ्नेछ।
140 किलोमिटर लम्बाइ रहेको उक्त सडकमा तत्कालै 50 किलोमिटर कालोपत्रे गर्ने गरी काम अगाडि बढाइएको दावी गरिएको छ। कैलाली क्षेत्रमा पर्ने 8 किलोमिटर छोडेर त्योभन्दा अगाडिको 10 किलोमिटर सडक यसै आर्थिक वर्षभित्रै कालोपत्रे सम्पन्न गर्ने तयारी भइरहेको छ। अहिले वनको अवरोध नरहेको स्थानमा नाली निर्माण लगायतका अन्य सडक निर्माणको कामलाई तीव्रता दिइएको आयोजना कार्यालयले जनाएको छ। अब कैलाली खण्डमा पर्ने झण्डै 400 र डोटी खण्डमा पर्ने 3400 भन्दा बढी रुख कटानको लागि वन विभागसँग सम्झौता गर्ने तयारी भइरहेको बताउँदै आयोजना प्रमुख उज्जवल श्रेष्ठ।
वन विभागले चाहिँ त्यो निर्णय अनुसार चाहिँ हामीलाई सम्झौता गर्नलाई चाहिँ अहिले बोलाएको छ। त्यही भएर म अहिले काठमाडौँमा आएको त्यही सम्झौता गर्नलाई। सम्झौता गरिसकेपछि डिभिजन वन कार्यालयलाई उनीहरूले चाहिँ त्यो निर्णय पठाइदिन्छ। पहिला हामीले पहिचान गरेको रुखलाई उसले चाहिँ नम्बर लगाउँछ अनि त्यसपछि कटान आदेश भनेर दिन्छ अनि बल्ल हामीले काट्न पाउँछ। रुखको समस्या समाधान भयो भने हाम्रो अब धेरै नै काम अगाडि बढ्छ।
वर्षौंदेखि अलपत्र उक्त सडक पछिल्लो पटक शिलान्यास भएको पनि 2 वर्ष भएको छ। अहिले आएर वनले गरेको अवरोध हट्ने निश्चित भएपछि आयोजना निर्माणले गति लिने विश्वास गरिएको छ। वनको अवरोधसँगै जग्गाको मुआवजामा देखिएको समस्या पनि समाधान भइरहेका कारण अब उक्त सडकको निर्माण कार्य रोक्ने कुनै बहाना छैन। त्यसकारण पनि सडक निर्माण कार्यले गति लिने दावी गर्दै फेरि एकपटक संघीय वन मन्त्री आले मगर।
अगाडि बढ्ने मात्रै होइन, तीव्र गतिमा अगाडि बढ्छ। विकास निर्माणका कामहरू जति पनि छन्, डोटी कैलाली मात्रै नभएर देशभरि नै जति पनि छन् त्यसलाई फास्ट ट्र्याकको माध्यमबाट तीव्र गतिमा अगाडि बढाउने गरी मैले मन्त्रालयमा काम थाल्ने गरिसकेको छु।
2 अर्बभन्दा बढी लागत एस्टिमेट रहेको उक्त सडक निर्माण आयोजना सम्पन्न भए कैलालीको चुरे र डोटीको दक्षिणी भेगका स्थानीय प्रत्यक्ष रूपमा लाभान्वित हुने देखिएको छ। उक्त क्षेत्रमा उत्पादित कृषि उपजले पनि बजार पाउने विश्वास गरिएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
कैलालीको गोदावरी नगरपालिकाले भूमिहीन तथा अव्यवस्थित बसोबासीको तथ्याङ्क संकलनका लागि कर्मचारी भर्ना गर्दा मनोमानी गरेको आरोप लागेको छ। कर्मचारी छनौटको विषयमा भएको विवादकै कारण भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको पहिचान, लगत संकलन र प्रमाणीकरण लगायतका काम प्रभावित बनेका छन्। कर्मचारी छनौटमा समानुपातिक समावेशिताको सिद्धान्तलाई बेवास्ता गर्दै आफू निकटका व्यक्ति भर्ना गरेको आरोप लगाइएको छ। तर गोदावरी नगरपालिकाले भने करार सेवामा पदपूर्ति गर्दा समावेशिताको मापदण्डको अनिवार्य पालना गर्नुपर्ने बाध्यकारी नभएको दावी गरेको छ। सुनौ एक रिपोर्ट। गोदावरी नगरपालिकाले माघ 13 गते सार्वजनिक सूचना प्रकाशित गरी सेवा करारमा पदपूर्तिका लागि सहायक स्तर चौथो तहको तथ्याङ्क संकलक 8 जना र लगत प्रविष्टिकर्ता 4 जना गरी दरखास्त आह्वान गरेको थियो। नगरपालिकाले छोटो सूची र अन्तर्वार्ता गरी माघ 24 गते तथ्याङ्क संकलक पदको लागि 8 जना र माघ 25 गते लगत प्रविष्टिकर्ता पदको लागि 4 जना छनौट गरेको थियो। सूचनामा आदिवासी जनजाति र दलित लगायतका कुनै पनि वर्गको लागि कोटा छुट्याइएको थिएन। तर नगरपालिकाले कर्मचारी छनौट गर्दा समावेशिताका हिसाबले अनिवार्य प्रतिनिधित्व गराउनु पर्ने दलित र आदिवासी जनजातिलाई छुट्याएपछि विरोध गरिएको छ। नगरपालिकाका प्रतिनिधि र कर्मचारीले आफ्ना आसेपासेलाई मात्र छनौट गरेको उनीहरूको आरोप छ। गोदावरी नगरपालिका वडा नम्बर 12 का स्थानीय श्याम नेपाली।
समानुपातिक समावेशको कुरामा आधारित भएर त्यो हुनुपर्छ भन्ने एकदमै हो। सबै चाहिँ आफ्ना आसेपासे सबै त्यस्ता मान्छे राखेको देखियो। त्यसमा जस्तै मानव चाहिँ अन्य साथीहरू अन्य वर्गको समुदायबाट मान्छे समेटियोस् भन्ने एकदमै मेरो चाहना हो।
गोदावरी नगरपालिकाले भने नियम सम्मत नै कर्मचारी छनौट गरिएको दावी गरेको छ। करारमा कर्मचारीको भर्ना गर्दा लोकसेवा जस्तै समानुपातिक समावेशिताको मापदण्ड अनिवार्य नहुने नगरपालिकाको भनाइ छ। कर्मचारी छनौटमा आपत्ति जनाएर दलित, आदिवासी, जनजाति लगायतका समुदायले विवादै सिर्जना गरिहाल्नुपर्ने अवस्था नरहेको बताउँदै गोदावरी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत वसन्त कुमार छेत्री।
त्यो सर्ट लिस्टिङ र अन्तर्वार्ताबाट छनौट गरिएको हो। त्यस किसिमको विवादै गरिहाल्नु पर्ने त केही होइन। अब
दलितहरू पनि हुनु पर्यो, समावेशी भएन भन्ने कुरो थियो। अब हामीले बुझ्दा करारमा लिँदाको जागिरमा समावेशी गरेको कहीँ पनि पाएनौँ। थाहै विज्ञापन गर्दा लोकसेवाले चाहिँ गर्ने गर्छ।
भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लगत संकलनका लागि गोदावरी नगरपालिकाले दरखास्त आह्वान गरेकोमा प्रविष्टिकर्ता 22 जना र तथ्याङ्क संकलक 44 जना गरी 66 जनाले आवेदन दिएका थिए, जसमध्ये दुवै पद गरी 12 जना कर्मचारी छनौट भएका छन्। तर दलित समुदायले समानुपातिक समावेशिताको मापदण्ड पूरा नगरिएको आरोप लगाएपछि विवाद सिर्जना हुँदा भूमिहीन सुकुम्बासीको लगत संकलन कार्य समेत प्रभावित बनेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि सरेन जैरू, धनगढी। कञ्चनपुरबाट पूर्व सांसद रहेका गंगादत्त जोशीको हृदयघातका कारण 84 वर्षका उमेरमा निधन भएको छ। केही दिन अघि आँखाको शल्यक्रिया गरेका नेपाली कंग्रेस कञ्चनपुरका पूर्व सभापति जोशीको बुधबार बिहान महेन्द्रनगर स्थित घरबाट आँखाको थप उपचारका लागि अस्पताल जाने क्रममा बाटैमा निधन भएको हो। जोशीको घर भीमदत्त नगरपालिका 18 गोब्रैया हो। उनको शव महाकाली अस्पतालमा राखिएको छ। कञ्चनपुरमा सदरमुकाम महेन्द्रनगरमा किराना पसल सञ्चालन गर्दै आएका व्यापारी लागु औषध चरेसहित पक्राउ परेका छन्। भीमदत्त नगरपालिका 18 सालघारी स्थित किराना पसल चलाउँदै आएका 41 वर्षीय निरज बडुलाई 48 ग्राम चरेसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीले शंकाका आधारमा चेकजाँच गर्दा बडुले पसलमा लुकाएर राखेको अवस्थामा चरेस बरामद गरिएको बताउनुभयो। कञ्चनपुरमा बेहोस अवस्थामा भेटिएका युवकको मृत्यु भएको छ। मंगलबार विषादी सेवन गरेको अवस्थामा बेहोस भेटिएका जिल्लाको बेलौरी नगरपालिका 1 का 22 वर्षीय विक्रम शाहीको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। बैतडीको दोगडा केदार गाउँपालिकामा एक पुरुष मृत अवस्थामा फेला परेका छन्। गाउँपालिकाको वडा नम्बर 3 मंगौराका 38 वर्षीय खेमराज जोशी मंगलबार दिउँसो धर्मघरको पानीको धारा भन्दा केही तल रूखमा झुन्डिएको अवस्थामा फेला परेका हुन्। मृतक जोशीको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल बैतडी लगिएको स्थानीयले बताएका छन्। र नेपाल प्रेस युनियन डोटीका पूर्व सचिव खगेन्द्र सिंहले आफ्नो जन्मदिनको अवसरमा अक्षय कोष स्थापनाका लागि आर्थिक सहयोग गर्नुभएको छ। अन्नपूर्ण दैनिकका डोटी संवाददाता सिंहले तेजु स्मृति अक्षय कोष स्थापनाका लागि 11,101 रुपैयाँ सहयोग गर्ने घोषणा गर्नुभएको हो। नेपाल प्रेस युनियन डोटी शाखाले संस्थापक अध्यक्ष स्वर्गीय तेजु बहादुर खड्का तेजुको स्मृतिमा अक्षय कोष स्थापना गर्न लागेको हो। अक्षय कोषका लागि विभिन्न पत्रकार तथा राजनीतिज्ञहरूले जन्मोत्सवको अवसरमा सहयोग गर्दै आएका छन्। हालसम्म कोष स्थापनाका लागि 1.5 लाख बढी रकम संकलन भएको शाखाका सचिव पवन महराले जानकारी दिनुभएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबर फेरि एकपटक। धनगढी उपमहानगरपालिकाको उदासीनताले नगर क्षेत्रमा खोलानाला अतिक्रमण तीव्र, राजनीतिक दबावले अतिक्रमण हटाउने आफ्नै निर्णयमा घुँडा टेकेको आरोप। सुदूरपश्चिम सरकारले सबै ठाउँका लागि एउटै मापदण्ड बनाउँदा विकास योजना कार्यान्वयनमा समस्या, भौगोलिक विकटता र निर्माण सामग्रीको उपलब्धतालाई ध्यानमा राख्न सुझाव। सहजपुर बोक्टान दिपायल सडकमा पर्ने झण्डै 4000 रुख कटान गर्न संघीय सरकारको अनुमति, वनको अवरोधले प्रभावित सडक निर्माणको कामले अब गति लिने विश्वास। भूमिहीनको लगत संकलन गर्न कर्मचारी भर्ना गर्दा गोदावरी नगरपालिकाले मनोमारी गरेको आरोप, समानुपातिक समावेशिताको सिद्धान्तलाई बेवास्ता गरेको भन्दै विरोध। र बलात्कारपछि हत्या गरिएकी 17 वर्षीय किशोरी भागरथीको शव 7 दिनदेखि अस्पतालमै, हत्यारा पत्ता नलाग्दासम्म शव नबुझ्ने पीडित पक्षको अडान, अनुसन्धानलाई तीव्र बनाउन राष्ट्रपतिको आग्रह।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेलाई यो समाचार बुलेटिनबाट सरेन जैरूलाई अनुमति दिनुहोस्। नमस्कार।